हेलो नमस्ते सबैलाई। आज पनि मैले एउटा भिडियो लिएर आएको छु। आशा छ तपाईहरुले मन पराइदिनु हुनेछ। यस्तै गरी म फेरि फेरि पनि भिडियोहरू लिएर आउँछु। तपाईहरुलाई मन पर्छ भने लाइक, कमेन्ट, सब्स्क्राइब गर्न नबिर्सिनु होला। मैले चाहिँ आज रायोको साग, अन्डा अनि चाउचाउ पकाएर देखाउने छु है। जाडो महिनामा यसरी खाँदा चाहिँ एकदम मिठो हुन्छ, तातो तातो खानालाई गर्मीमा भन्दा जाडोमा। आजभोलि चाहिँ हाम्रो रायोको सागहरूको चाहिँ एकदम सिजन छ। मेरो घरमा आफ्नै लोकल कुखुराको अन्डा छ, त्यही मिसाएर पकाउन लाग्छु। आशा छ तपाईहरुले यो भिडियोलाई मन पराइदिनु हुनेछ भनेर हैन। मैले चाहिँ अन्डा के अरे यो उसमा चाउचाउमा प्याज नभएर, बजार नजिक छैन, त्यसले गर्दाखेरि पनि प्याज नभएर मैले जुठनमा, आफ्नो जुठनमा छ्याबी थियो, आफैले रोपेको, त्यही छ्याबी हालेर बनाउन लागेको छु। तपाईहरुलाई मन नपर्न सक्छ हैन, र पनि लाइक, कमेन्ट, सेयर चाहिँ के अरे त्यो सब्स्क्राइब गरिदिनु होला है। खासै राम्रो त होइन र पनि राम्रो मानेर हेरिदिनु होला। भर्खर भर्खर बनाएको छु, यति धेरै राम्रो छैन। अन्डा फ्राई गरेँ, अन्डा फ्राई गरेपछि अब यसो प्याजको सट्टामा छ्याबी हाल्दैछु। मैले चाहिँ भिडियो बनाउँदै गर्दा बोल्छु भनेको थियो, तर बच्चाहरूले गर्दाखेरि अलि डिस्टर्ब भयो। उनीहरू धेरै कराइदिने, कहिले के भनिदिने गर्थ्यो, त्यसैले भिडियोको ब्याकमा बोल्दैछु। अबदेखि चाहिँ अर्को भिडियोहरूमा चाहिँ म फेस टु फेस बोलेर बनाउनेछु। यो अन्डा अनि चाउचाउहरू पकाउँदाखेरि चाहिँ म चाहिँ जहिले पिठो हालेर बनाउने गर्छु। ग्रेभी चाहिँ अलिक बाक्लो हुन्छ अनि मिठो हुन्छ। सकेसम्म मैदाको पिठो भयो भने एकदम मिठो हुन्छ। यो चाहिँ गाउँले तरिका हो, सहरको जस्तो टमाटर, प्याज, धनियाँहरू के के छैन। यो चाहिँ सबै आफै आफ्नै हो। चाउचाउ एउटा अब किनेको भनौँ, घरकै हो प्रायः सबै। म चाहिँ चाउचाउ बनाउँदाखेरि धेरै पानी उमालेर बनाउने गर्छु। अनि मलाई चाहिँ चाउचाउको चोक्टा भन्दा पनि सुप धेरै खान मनपर्छ। रायोको साग पनि लामो लामो गरेर हाल्न चाहिँ मलाई मनपर्छ यसरी खानलाई। अनि मेरो बच्चाहरू सबैलाई मनपर्छ, बच्चाहरू बुढा सबैलाई मनपर्छ यो मैले यसरी पकाएको चाउचाउलाई चाहिँ। चाउचाउहरू खाँदाखेरि अरू चाउचाउभन्दा यही पिरोवाला चाउचाउ एकदम मिठो हुन्छ। यसो गजबको पिरो भन्ने चाउचाउ मिठो हुन्छ। अनि अरूको भन्दा मसलाहरू पनि यसको एकदम राम्रो छ कि, स्वादिष्ट छ। कलर आफै आउँछ। चाउचाउ सेतो भए पनि त्यो चाउचाउ मात्रै गरेको। अनि ठ्याक्कै पानी उम्लेपछि चाउचाउ हाल्ने गर्छु, एकचोटि चलाउँछु अनि पानी उम्लिसकेपछि चाउचाउ हाल्छु। अब पानी उम्ल्यो, चाउचाउ हालिसकेपछि चलाउनु पर्छ। धेरै समय लाग्दैन यो चाउचाउ पकाउनलाई। मलाई चाहिँ यो जाडोमा यति धेरै सुप खान चाहिँ एकदम मनपर्छ चाउचाउको चाहिँ। पाक्दैछ चाउचाउ। मलाई यसरी भिडियो पछाडि बोल्न मन लागेको थिएन, तर मैले बच्चाहरूले गर्दाखेरि यस्तै गरी बोल्नु पर्यो। बनाउँदै बोल्दै गर्छु भनेको बच्चाहरू कराउने गर्ने भएर। म चाउचाउको मसला चाहिँ सबै हालिदिन्छु। मलाई यो चाउचाउको मसला एकदम राम्रो लाग्छ, मनपर्छ। अब थोरै त्यही पानी र चाउचाउ मात्रै फ्राई गरेर जस्तो खायो भने त पिरो हुन्छ, तर झोल धेरै बनाएको भएर चाहिँ अरू चिजहरू मिसाएको भएर त्यति खासै पिरो लाग्दैन। चाउचाउ सबैको फेभरेट हो। अब सहरतिर त कति राम्रोसँग टमाटर, प्याज, धनियाँ के केहरू हाल्न पाइन्छ, हाम्रो अब हाल्न पाइँदैन, बजार छैन।
आफूले बनाएर बेचौँ भन्दाखेरि नि किन्ने मान्छे हुँदैन। अनि फेरि अरूले बनाएको किनेर खान्छु भन्दा नि किन्न पाउँदैन कि। यहाँ चाहिँ यस्तो छ हाम्रो ठाउँमा चाहिँ। अहिले चाउचाउ पाकेर यस्तो भइसकेको छ, हेर्नु त। यो यस्तो यस्तो जो झोल चाहिँ म बढी जहिले झोल बनाउँछु, अरूले बढी चाउचाउ दिएर म चाहिँ झोल खाने गर्छु जहिले। चाउचाउ खाँदाखेरि आमा छोरी मिलेर खाथ्यो। छोरीलाई पनि यो चाउचाउ साह्रै मनपर्छ। तर छोरीको नाकमा सिँगान आइरहेको रहेछ, मैले नि ख्यालै गरेको थिइनँ, पछि मात्र देखेको हो। झन् छोरीको सिँगान देखेर हाँस उठिरहेछ अहिले बोल्दाखेरि पनि। झोल चाहिँ मलाई यसरी पिउँछु कि हेर्नु त, यत्रो कचौरामा हाल्छु अनि सुप सुप पिउँछु। मेरो छोरीको चाउचाउ खाने तरिका, उसलाई चाउमिनहरू पनि बेसरी मनपर्छ। मान्छे हेर्दा सानो छ तर यो कचौराभरि नि खान्छ उसले पनि। नाकमा सिँगान चुहाइ चुहाइ खान्छ। हामी चाहिँ मेसिन कोठामा, टेलर कोठामा आएर खाँदै थियो आमा छोरी। उता पछाडिपट्टि छोरो पनि कराइरहेको थियो खाँदै, मम्मी मम्मी भनेर। छोरीले खाइरह मजाले सिँगान चुहाउँदै खाँदै गरेछ। कस्तो लाग्यो तपाईँहरूलाई भिडियो आजको हामीले चाउचाउ बनाएको अनि खाएको भिडियो? यो हाम्रो गाउँले स्टाइल हो, साधारण स्टाइल हो। आफ्नो अर्ग्यानिक साग अनि लोकल कुखुराको अन्डा, त्यस्तै गरी पिरोवाला चाउचाउ, गजबको पिरो चाउचाउ जाडोमा एकदम राम्रो हुन्छ। गर्मीमा त धेरै चाउचाउ खानु हुँदैन, गर्मी पनि हुन्छ। जाडोमा चाहिँ प्रायः जस्तो चाउचाउ खाइरहेकै हुन्छु। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब गर्न चाहिँ झन् नभुल्नु होला। म यस्तै गरी हाम्रो गाउँको भिडियोहरू लिएर आउनेछु। हाम्रो यो बिछेडिएको ठाउँमा कस्तो कस्तो ठाउँ छ, कस्तो कस्तो के छ भनेर लिएर आउनेछु। धन्यवाद छ।